समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.कमको दैनिक राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। हामीले प्रस्तुत गर्दै आइरहेका राशिफलहरू तपाईले धेरै मन पराइरहनु भएको छ, माया गरिरहनु भएको छ। के कस्तो लाग्दैछ? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईको माया हौसलाले गर्दा आज यो स्थान हासिल गरेका छौँ। धेरै साथीहरू बटुलेका छौँ हामीले। अब तपाईहरूको साथलाई निरन्तरता दिनको लागि हामी के कसरी अगाडि बढ्दा ठिक हुन्छ, के कसरी अगाडि लैजाँदा उपयुक्त हुन्छ राशिफललाई भन्ने कुरा तपाईको सल्लाह सुझावमा निर्धारण हुने कुरा हो। तसर्थ पनि तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्न नबिर्सिनुहोला। जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धेरैभन्दा धेरै साथीहरूको साथ हामीले पाइरहेका छौँ। तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। आउनुहोस्, धेरै कुरा नगरिकन आजको राशिफलतर्फ लागौँ। सुरु गरौँ मेष राशिबाट। आजको दिनमा मेष राशि हुने साथीहरूको लागि राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नतिको गतिलो सम्भावना रहेको छ। स्रोत साधन जुट्ने हुनाले व्यापार व्यवसायमा सोचेभन्दा नि बढी आम्दानी गर्न सकिने ग्रहयोग देखिएको छ। आज माया प्रेमको गाँठो कसिलो हुनुका साथै जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न उत्साह जाग्नेछ। आज अध्ययन तथा अध्यापनको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सक्नुहुनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। आजको दिनमा मेष राशि हुनेहरूका लागि शुभ अङ्क 1 र 5 रहेको छ। शुभ दिशा पूर्व, त्यस्तै शुभ रङ कफी रङ रहेको छ। त्यस्तै कुरा गरौँ वृष राशिको। वृष राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइको सन्दर्भमा लामो दूरीको यात्रा हुने दरिलो सम्भावना रहेको छ। धार्मिक मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर पनि मिल्न सक्छ। आज राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग देखिएको छ। बुबा तथा बुबा सरहका मानिसहरूबाट आर्थिक तथा अन्य सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा दिइएको समयबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा विशेष गरी यात्रा तथा ट्राभलसँग सम्बन्धित कामहरूबाट मनोज्ञ लाभ लिन सकिनेछ। आज वृष राशि हुने साथीहरूको लागि शुभ अङ्क 2 र 3 रहेको छ भने शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै शुभ रङ सेतो रहेको छ। त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ मिथुन राशिको। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन सहयोग गर्ने भन्दा पनि आश्वासन दिनेहरू चाहिँ अलि बढी नै भेटिनेछन्। स्वास्थ्यमा समस्या आए सुरु गरेका कामहरू सम्पादन गर्न नसकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत तथा प्रतिष्ठामा भने दाग लाग्न सक्छ, अलिक सजग रहनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अलिक पछि नै पर्नुहुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवादको वातावरण सिर्जना हुने देखिएको छ। बिहान सूर्योदयसँगै गरिने कामहरूबाट भने मनोज्ञ आम्दानी हुनेछ। आज मिथुन राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र 6 रहेको छ। शुभ दिशा पूर्व रहेको छ भने शुभ रङ निलो रहेको छ। कुरो गरौँ कर्कट राशिको। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन लगानी गरी छोटो समयमा नै मनोज्ञ प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति भने अलिक मजबुत नै रहनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसरहरू जोड्नेछन्। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सकिने योग रहेको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सोचे जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ।
माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोग पाउने हुँदा काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। आज कर्कट राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र 9 रहेको छ। शुभ दिशा दक्षिणतर्फ रहेको छ भने शुभ रङ खरानी रङ रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा पनि खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। पुराना समस्याहरू केही छन् भने ती सबै हल भएर जानेछन्। आज ऋण रोगबाट छुटकारा पाइनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू अलिक खुसी नै देखिनुहुनेछ आज तपाईसँग। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँमा प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मावली पक्षबाट सहयोग पाइने हुँदा मन अलिक प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरूमा खर्च बढेको भान हुनेछ। तसर्थ आजको लागि सिंह राशि हुने साथीहरूको दिन शुभ नै मान्न सकिन्छ भने शुभ अङ्क 5 र 6 रहेको छ। शुभ दिशा पश्चिम हो भने शुभ रङ रातो रङ रहेको छ। कुरो गरौँ कन्या राशिको। कन्या राशि हुने साथीहरूको लागि आजको दिन भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंशवृद्धिको योग रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनु नै उपयुक्त देखिन्छ। बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सक्नुहुनेछ। आज प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि भने समयले साथ दिने देखिएको छ। यो राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र 9 रहेको छ। शुभ दिशा दक्षिणतर्फ रहेको छ भने शुभ रङ निलो रङ रहेको छ। कुरा गरिहालौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा बाधा अर्चना आइपर्नेछन् भने अरूका लागि समय तथा श्रम खर्चिनुपर्ने दिन रहेको छ। आज राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा अलिक मनमा खिन्नता भने पैदा हुने देखिएको छ। खानपानमा ध्यान दिनुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्चिनेहरूले भने मनज्ञ आम्दानी गर्न सक्नेछन्। माया प्रेममा एक अर्काबीच केही समयको लागि टाढिनुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना रहनेछ। आज मध्यम नै मान्न सकिन्छ तुला राशि हुने साथीहरूको लागि दिन। शुभ अङ्क 3 र 7 रहेको छ आज। शुभ दिशा पश्चिमतर्फ छ भने शुभ रङ निलो रहेको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सक्नुहुनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिए सोचे जस्तो बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछन्। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसरहरू सिर्जना गर्न सक्नेछन्। खेलकुद तथा खेलकुद सम्बन्धी कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिने योग रहेको छ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सक्नुहुनेछ। दाजुभाइ तथा छरछिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिने योग रहेको छ आज वृश्चिक राशि हुने साथीहरूको लागि। र यो राशि हुने साथीहरूका लागि शुभ अङ्क 8 र 2 रहेको छ भने शुभ दिशा उत्तर, त्यस्तै शुभ रङ कफी रङ रहेको छ। धनु राशिको कुरो गरौँ। धनु राशि हुने साथीहरूको लागि आजको दिन नयाँ नयाँ कामको प्रस्ताव आउनेछन् भने तपाईँले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू पनि अलिक बढी नै भेटिनेछन्। आज व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्।
छोटो तथा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचे भन्दा पनि राम्रो नतिजा हात लाग्ने हुनाले आज मन प्रसन्न रहनेछ। यो राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र 6 रहेको छ। शुभ दिशा पूर्वतिर रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन पहिरनमा सजिएर सुन्दर भएर अरूको मन आफूतिर आकर्षित गर्न सकिने योग रहेको छ। त्यस्तै सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। कला साहित्य सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर आउनेछ। समय अनुसार आफ्ना विषयहरूको उठान गर्न सके आर्थिक रूपमा पनि सम्पन्न हुन सक्नुहुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहने योग रहेको छ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू अलिक खुसी नै रहनुहुनेछ आज। र मकर राशि हुने साथीहरूको लागि शुभ अङ्क 2 र 7 रहेको छ। शुभ दिशा उत्तर हो भने शुभ रङ हरियो रङ रहेको छ। कुरो गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन गलत साथीको सङ्गतमा लाग्नाले पढाइ लेखाइ बिग्रिनेछ। त्यस्तै आफन्त तथा अग्रजहरूको चित्त बुझाउन अलिक मुस्किल नै पर्नेछ आज। माया प्रेमको यात्रामा उतार चढाव आउने योग रहेको छ। जीवनसाथीसँग सामान्य कुरामा पनि ठुलै मनमुटावको वातावरण सिर्जना हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्ने योग देखिएको छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा राय बाजिनेछ। विदेशी सामानको व्यापार व्यवसाय भने फस्टाएर जाने देखिएको छ। विदेशमा बसेर श्रम तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी रहेको छ। आज कुम्भ राशि हुने साथीहरूको लागि शुभ अङ्क 7 र 3 रहेको छ। शुभ दिशा पूर्व हो भने शुभ रङ सेतो रहेको छ। र राशिफलको अन्तमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन नयाँ प्रविधिको प्रयोग गरी सुरु गरिएका कामहरू समयमा सम्पन्न हुने तथा मनोज्ञ आम्दानी गर्न सकिने योग रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित तथा वित्तीय क्षेत्रसँग सम्बन्धित क्षेत्रमा गरिएको लगानी फस्टाएर जाने देखिएको छ। प्राकृतिक स्रोत तथा तरल पदार्थको व्यापार व्यवसाय फस्टाएर जानेछ भने आफन्त तथा अग्रजहरूको धन तथा सम्पत्तिको प्रयोग मार्फत आर्थिक रूपमा सम्पन्न हुन सक्नुहुनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ भने थोरै मेहनत गर्दा पनि उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने योग रहेको छ। र आज मीन राशि हुने साथीहरूको लागि शुभ अङ्क 9 र 4 हो भने शुभ दिशा उत्तर हो, शुभ रङ पहेँलो रङ रहेको छ। हजुर, राशिफलमा जे जस्तो भनिए तापनि कर्म गर्न नछोड्नुहोला। कर्म गर्ने साथीहरूलाई अवश्य पनि सफलता पछ्याउँदै आउनेछ। कस्तो लाग्यो राशिफल, कस्तो लाग्दैछ आजसम्मका राशिफल, फलदायी भएको छ या छैन, के छ कस्तो छ, सबै कुराहरू तल उल्लेख गरिदिनु होला। हाम्रो कमेन्ट बक्स खुला छ, उल्लेख गर्न सक्नुहुनेछ। हामी तपाईँको सल्लाह सुझाव अनुसार अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। साथै साथीहरूलाई पुर्याउन चाहनुहुन्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला र अन्तमा यो च्यानल सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनुहोला, हामीसँग नजिक भइदिनुहोला, ताकि हामी तपाईसँगै हरेक पल जोडिन चाहन्छौँ। आडमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला, अर्थात् घन्टीलाई पनि थिच्न नबिर्सिनुहोला। यो राशिफलको बसाइबाट भने हामी सबैलाई बिदा दिनुहोस्। भेटौँला फेरि अरू नयाँ सामग्रीहरूसँगै र भोलि नियमित राशिफलमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै छुट्टिन्छौँ। समाचारपार्टी.कमसँग सधैँ जोडिरहनुहोला। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमको यो बसाइबाट छुट्टिन्छौँ। शुभ दिन।